साथीहरू फाइनली भेडेटार बजार आइपुग्यो। यहाँ स्ट्याचु छ, यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ भेडेटार बजार। साथीहरू हामी स्काई वाक आइसकेका छौँ। अब हामी यहाँ धेरैजना कार पार्किङ गर्ने, बाइक पार्किङ गर्ने ठाउँहरू रहेछ यो। र यो माथि स्काई वाकमा अब हामी चढेर माथि जानेछौँ, कस्तो छ हेर्नेछौँ। Thank you. ल अब हामी यहाँबाट सिँढी चढ्नेतर्फ गरिरहेका छौँ। चढ्न सुरु गरिसक्यो। यस्तो छ चढ्ने सिँढीहरू चाहिँ गाइज। यता चाहिँ क्याफे, यता माथि चाहिँ चढ्ने ठाउँ। यसको पनि दृश्य अवलोकन तपाईँहरूलाई गराउनेछौँ हामी। आज हामी भेडेटार भ्रमणको क्रममा फाइनली भेडेटार उपस्थित भइसकेका छौँ र हामी यहाँ माथि स्काई वाकमा चढ्ने क्रममा छौँ। भेडेटार स्काई वाक एन्ट्री फी 500 रहेछ। फाइनली हामी पुग्न लागिसकेका छौँ। अब को केही क्षणमै हामी यहाँ पुग्नेछौँ। ल स्काइल्याब फाइनली आइपुग्यो। यहाँबाट तलबाट आउने आन्तरिक पर्यटक यहाँ आइसकेका छौँ स्काई वाकमा। यहाँ आन्तरिक पर्यटकहरूको एकदम घुइँचो देख्न सक्नुहुन्छ। र यहाँबाट तपाईँको यता बाहिरको दृश्य हो यो चाहिँ, यो धरान बजारको दृश्य देख्न सक्नुहुन्छ तपाईँ। यता हुस्सु कुहिरोले भरिएको छ, यता हुस्सु कुहिरोले ठ्याक्क भरिएको छ, देख्न सक्नुहुन्छ। ल अब यहाँ डर लाग्ने कुरा चाहिँ हुँदैन, यहाँ सिसाबाट हिँड्नुपर्ने रहेछ। अब मलाई चाहिँ खासै डर लागेको छैन। यता यहाँ तल सिसा छ, यहाँ सिसा टेकेर हामी हिँड्नुपर्छ। धेरैजनालाई डर लाग्न सक्छ। र बाहिरको दृश्य यता।
यहाँको दृश्य तपाईँलाई देखाएँ। यहाँबाट तल यस्तो देखिन्छ, सिसा लगाइएको छ। यता बाहिर चाहिँ हुस्सु र कुहिरोले एकदम ढाकेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यता चाहिँ यो धरान बजारको दृश्य हो। त्यहाँ तपाईँहरूले पिङ खेल्ने व्यवस्था पनि रहेको छ र त्यहाँ स्काइलाइनको यहाँ देख्न सक्नुहुन्छ तपाईँ हुस्से उडेको। अहिले भर्खर यहाँ हुस्से एकदमै भर्खर उड्ने क्रममा छ। हुस्सेले सबै ढाकेको छ, अहिले तल केही देखिँदैन। र यहाँ सबैजना फोटो खिच्न लगायतका अन्य क्रियाकलापहरू भ्लग बनाउन यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई मैले धरानको स्काइलाइनको बारेमा देखाइरहेको छु। यो चाहिँ माथिको टावर हो। यो टावर हुँदै हामी यताबाट आउँछौँ। धरान भेडेटार अन्तर्गत रहेको स्काई वकको बारेमा तपाईँलाई हामीले देखाइसकेका छौँ। Thank you.
आरामले बरु एउटा एकजना गरेर लिनु, तर ल भयो।
फर्किने क्रममा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो धरान धनकुटाको दृश्य, भेडेटारको दृश्य। यता कुहिरो लागेको छ, यता पनि कुहिरो लागेको छ, घाम पनि लागिरहेको छ। यहाँ आन्तरिक पर्यटकहरू तथा बाह्य पर्यटकहरू नियमित रूपमा आइरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पिङ खेल्ने व्यवस्था पनि रहेको छ। यहाँनिर पिङ पनि खेल्न सक्नुहुन्छ तपाईँहरू। र फोटो खिच्न चाहनेहरूका लागि फोटो खिच्ने व्यवस्था पनि रहेको छ। ल म चाहिँ फर्कने क्रममा छु।
बिचराले हेर्दै पनि छ। बाबा नहेर, ल खै तिमीहरूको खिचिदिन्छु ल जाऊ।
म चाहिँ फर्कने क्रममा। यहाँ म बाहिर निक्लिसकेको छु। र तपाईँलाई भेडेटारको स्काई वाक पनि मैले देखाइसकेको finally guys, thank you guys. अझै फाइनली हामी फर्कने क्रममा छौँ र अन्तिमको दृश्य तपाईँलाई देखाउँदैछु। स्काई वाक सिसामा हिँड्ने रहेछ। यता कुहिरो लागेको दृश्य देख्नु। म चाहिँ फर्कने क्रममा।
बाबा यहाँबाट त धेरै डर लाग्दछ।
अघि निकै नै भिड थियो, अहिले चाहिँ अलिकति भिड कम भएको छ। यो चाहिँ तल झर्दै गरेको दृश्य भेडेटारको स्काई वाक है साथीहरू, सम्झिरहनु होला र एकचोटि अवश्य पनि भ्रमणमा आइदिनु होला। हामी तल झर्ने क्रममा छौँ। यो चाहिँ धरानको भेडेटारमा अवस्थित स्काई वक परिसर हो। सेकुवा पाउने एकदम स्पेसल स्पेसल ठाउँहरू रहेछ। तपाईँले यहाँ सेकुवाको स्पेसल टेस्ट लिन सक्नुहुनेछ। निगुरो देख्नुहुन्छ, कत्रो कत्रो निगुरो, टमाटरहरू। दाजुभाइ होटल, यता Nisma hotel, hotel and lodge यहाँ सेकुवाको लागि प्रसिद्ध रहेको छ। हामी यो शङ्ख, हामी शङ्खको दृश्य भएको भेडेटारको अर्को ठाउँमा आइसकेका छौँ। यो चाहिँ भेडेटार बजार, बजारबाट अलिकति भित्र पर्छ। अब यहाँ हामी एकचोटि दृश्य अवलोकन गर्छौँ, फोटो खिच्छौँ। भगवान्का मूर्तिदेखि लिएर यहाँ शङ्खको एउटा चित्र निर्माण गरिएको छ। र यता एउटा सानो पार्क जस्तो रहेछ बस्ने ठाउँ। र साथीहरू हामी फर्किँदैछौँ, हामी फर्किने क्रममा छौँ र अब हामी केही समय पछाडि धरान पुग्नेछौँ। यो चाहिँ टर्निङ गोलाइ